बालेन महोत्तरीको मान्छे यहाँ किन बस्ने मेयर भएर? होइन, कहाँ त्यही हतेरिका। अनि यहाँ अहिले त्रिपुरेश्वरमा पानी आयो, त्यहाँ सुकुम्बासी बस्ती हो त त्यो पानी जम्मै पस्यो, घर घरमा सुनकोशी नदी पस्यो। अब त्यहाँ के गर्ने? तिनीहरू के गर्नुहुन्छ तपाईँ? खाली गर्ने, नदी खाली गरिदिने, जनतालाई कहाँ लाने? स्पेसमा लाने? त्यसो लैजानुहोस् मङ्गल ग्रहमा। ती न्यायाधीशले 40 मिटर भने त्यो आनन्द भट्टराईको घर कहाँ छ र त 40 मिटरले उसको घर रहन्छ? 40 मिटर 20 मिटर थपेपछि पशुपतिनाथलाई कहाँ लाने? ती न्यायाधीशहरूले हाइड्रोलिक कुराहरूमा पानीको प्रेसरको बारेमा तिनलाई के थाहा कानुन पढाए मान्छेलाई? अहिले त 379 मिलिमिटर पानी पर्दाखेरि त्रिपुरेश्वरसम्म बगायो भनौँ न। अनि अहिले चाहिँ पाल्पाको जस्तो 524 मिलिमिटर पानी पऱ्यो भए काठमाडौँ जम्मै जलामय हुन्थ्यो। अनि कहाँ जाने? अनि सिंहदरबार पनि जलामय हुन्थ्यो। कसरी शासन गर्ने? बारेन त्यही अनपलोर भइसक्यो। किनभने एउटा डोकोमा बोकेकी एउटा चाहिँ साग बेच्न आएकी महिलालाई ती नगर प्रहरीले कुटेको तपाईँले हेर्नु भएको छ नि युट्युबमा। म त अस्ति त्यो युट्युब हेरेर रोएँ। अहिले पो रवि चुनाव जितेर सांसद र मन्त्री भयो, पहिला त जीबी राईको कर्मचारी नै हो। त्यसले जीबी राई जति दोषी छ त्यति रवि दोषी छैन। अहिले पनि तपाईँ के छ भने मान्छेले फुर्ती लाउनु हुँदैन नि। काठमाडौँमा पनि, काठमाडौँमा रवि लामिछानेका 8-9 सिट आयो नि, हेर्नुभयो नि तपाईँले है। नमिल्ने हो भने त भोलि अर्काका पनि सिट आउँछन् होइन। अब त्यसो भएर बालेन र चाहिँ के अरे पर्स के हाम्रो त्यो धरानको मेयर हर्कले पनि पार्टी बनाउने रे भन्दैछन्।
अर्कोजी।
भनेपछि त्यसो भएर ती आएर अहिले के छ भने रविहरू पनि आएर समाजवाद एप्रोच नहुने रहेछ, थाहा भयो नि त। किनभने
सर नमस्ते, स्वागत छ यहाँलाई सूत्र टिभीमा।
धन्यवाद विनिताजी,
आराम हुनुहुन्छ?
ठिकै छ।
सर, अहिले यो पछिल्लो समयको राजनीतिक घटनाक्रम जुन पनि छ नि, कसरी निहाल्नु भएको छ हजुरले चाहिँ?
अब यस्तो छ, के छ भने म व्यक्ति अथवा मान्छेलाई भन्दा पनि हामीले चाहिँ संस्कारको विकास गर्न सकेनौँ भन्छु म। म चाहिँ के भन्छु भने अहिले लिडरसिपमा केपी ओली, शेरबहादुर देउवा अथवा पुष्पकमल दाहाल छन् होइन, विशेष गरी अरू पनि छन् त, उपेन्द्र यादवहरू पनि छन्, सीके राउतहरू पनि छन्, माधव नेपालहरू पनि छन् संसदमा होइन। तर भए पनि मेजर पार्टी यी तिनजना छन् होइन, मेजर पार्टीका हैसियत देखिन्छन्। तर मेन कुरा के छ भने मान्छेले आफूलाई आफूले सुधार्नुपर्छ। जस्तो उदाहरणस्वरूप 2047-46 सालको बहुदल आउँदाखेरि हामीले के भनेका थियौँ भनेदेखि पञ्चायतकालमा भएको भ्रष्टाचारको अन्त्य हुन्छ र हामी जनतालाई कुनै पनि मन्त्रीले जनतालाई सजिलैसँग भेट्न सक्छ, जनताले मन्त्रीलाई पहुँचमा पुर्याउन सकिन्छ भनेर पञ्चायतको विरुद्ध, राजाको विरुद्ध हामीले आन्दोलन गरेर बहुदल ल्यायौँ। झन्डै तपाईँको चाहिँ 2-4 वर्ष 56 सालसम्म चाहिँ त्यो स्पिरिट थियो, हेर्नुहोस् त्यो स्पिरिट थियो। 56 सालपछि त्यो स्पिरिट बिस्तारै खस्किएर गयो र दलका नेताहरू र कार्यकर्ताहरू शासक जस्ता भयो, हामी शासक जस्ता भयौँ। त्यसै त्यसलाई फाइदा लिएर चाहिँ तपाईँको चाहिँ दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि तपाईँको चाहिँ त्यसको चाहिँ अपुतालीमा आएका राजाले दलको शासनलाई पनि अन्त्य गरे। त्यसको विरुद्ध फेरि हामीले आन्दोलित हुनु पऱ्यो। 62-63को विशाल आन्दोलन गऱ्यौँ। फेरि हामीले चाहिँ संविधान सभाको निर्वाचनमा हामी जाने, विद्रोही शक्तिलाई पनि हामीले वार्तामा ल्यायौँ र त्यसपछि पनि हामीले त्यो 5 वर्ष चाहिँ राम्रो काम गर्ने भनेर सारा जनतासँग भेट गर्ने, त्यहाँको सांसदले मन्त्रीले त्यस्तो खालको शैली हामीले अपनायौँ। फेरि त्यो सिद्धिएपछि हामी अहिले शासक वर्ग जस्तो भएका छौँ। अहिले के छ भन्नुहुन्छ भने मेन कुरा अहिले मान्छेले आफूले आफूलाई सुधार्ने कुरा हो, कसैले कसैलाई सुधार्दैन। जस्तो केपीजीले आफूले आफूलाई सुधार्नु पऱ्यो, शेरबहादुरले पनि सुधार्नु पऱ्यो, प्रचण्डले पनि सुधार्नु पऱ्यो। अब राष्ट्रिय सहमति चाहियो देश विकास गर्ने भने एकअर्कामा झगडा गरेर के अर्थ छैन, बुझ्नु भएन कि चाहिँ तपाईँको चाहिँ के छ भने अहिले जुन दलाल पुँजीवाद, समाजवाद उन्मुख संविधान तपाईँ भन्ने, अनि इकोनोमिक पोलिसी सबै दलाल पुँजीवाद उन्मुख गराउने, भएका युवाहरूलाई सबै खाडी राष्ट्रका शेखहरू कहाँ चाकडी गर्न पठाउने, अनि त्यसबाट आएको रेमिटेन्सले तपाईँ चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि प्रधान सेनापति प्रधान न्यायाधीश तलब खाने होइन। हामी सबैलाई लाज लाग्छ। त्यसो भएर लाजै मान्ने हो भने पहिलो कुरो सबै दल मिल्नु पऱ्यो। म एउटा दललाई केपीलाई मात्रै भन्दैन, शेरबहादुर सबै संसदमा रहेका सबै दल एक मतले त्यहाँ के गर्नु पऱ्यो भने तपाईँको चाहिँ के भन्छ प्रस्ताव, सार्वजनिक महत्त्वको के प्रस्ताव राख्नु पऱ्यो र सर्वसम्मत हुनु पऱ्यो भ्रष्टाचार नियन्त्रण गर्ने भनेर। भ्रष्टाचार नियन्त्रण गर्ने र त्यो भ्रष्टाचार भनेको कुनै आफ्नो घरभित्र पसेको जोसुकै कारवाही हुनसक्छ, केपीको घरभित्र पनि हुनसक्छ, शेरबहादुरको घरभित्र पनि हुनसक्छ, प्रचण्डको घरभित्र पनि हुनसक्छ। हामी संसदमा रहेका सबै दलहरू एकमतले यो प्रतिज्ञा गर्दछौँ कि होइन, आफ्ना फोर फादरलाई सम्झेर, जस्तो कम्युनिस्टहरूले पुष्पलाल मदन भण्डारीलाई सम्झेर शपथ खाने, काङ्ग्रेसले बीपी कोइराला र गणेशमानलाई सम्झेर शपथ खाने होइन। त्यसरी हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ। यो लोकतान्त्रिक नेपाललाई चाहिँ समाजवाद उन्मुख नेपाल निर्माण गरेर 5 देखि 10 वर्षभित्रमा चाहिँ युरोपियन मापदण्डमा पुर्याउँछु भन्ने कसम खानु पर्यो। हो, त्यो कुरो उहाँहरूले गर्नुपर्छ। तपाईँ मार्फत म यी संसदमा रहेका सबै दल, साना ठुला सबै दललाई म अनुरोध गर्छु।
हजुर, अब वामपन्थी वामपन्थी भनेर अहिले अब समाजवादी मोर्चा बनाउनु पर्छ भनेर पनि आइराख्नु भएको छ, वामपन्थीहरू एक हुने भन्ने पनि आइराख्नु भएको छ होइन। अब तपाईँ त पुष्पलालसँगको राजनीतिक शिक्षा दीक्षाबाट हुर्किनु भएको, अहिले यो पुष्पलालको स्थापना भएसँगै चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ छिन्न भिन्न भइराखेका छन्, यहाँले पनि देख्नुभएको होला। यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
होइन, हामीलाई त दुःख लाग्छ नि। कमरेड पुष्पलालले 2006 सालमा जुन तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताइदिन्छु, घोषणापत्र छाप्न नसकेर होइन भौतारिरहनु भएको थियो कलकत्तामा। तपाईँको चाहिँ एकजना यो रूपज्योतिको हजुरबा, यो अहिलेको व्यापारी रूपज्योतिको हजुरबा पुग्नु भएको छ। अनि के भयो तपाईँलाई भने गङ्गालालको भाइ भने चिन्ने भइहाले भन्दाखेरि मैले घोषणापत्र छाप्न सकिनँ, पैसा भएन, के गर्ने भनेर भन्दाखेरि उनले 300 रुपियाँ दिएछन्। यता अर्कोतिर नृपेन्द्र चक्रवर्तीलाई भन्नुभएको छ। नृपेन्द्र चक्रवर्ती भनेको भारतीय कम्युनिस्ट पार्टीको नेता। उनले के भन्यो भने हेर पुष्प, तिमीले नेपालीले दिएको पैसाले घोषणापत्र छाप, हामी त 50-60 हजार पनि दिन सक्छौँ। भोलि भारतले दिएको, चाइनाले दिएको, अमेरिकाले दिएको पैसाले तिमीले घोषणापत्र छाप्यौ भने तिमी उनीहरूको लाइनमा हिँड्नुपर्छ, त्यसैले आफ्नै खुट्टामा उभिनुपर्छ भनेर चाहिँ नृपेन्द्र चक्रवर्तीले भनेर मैले रूपज्योति के भानु के भन्छ रूपज्योतिको हजुरबा, अहिले नाम बिर्सेँ मैले, अनि उनले 300 रुपियाँ दिएर घोषणापत्र छापेको भन्नुभएको छ। अर्को कुरो उहाँले कम्युनिस्ट पार्टी यहाँ राजा महेन्द्रले चाहिँ तपाईँको चाहिँ उहाँलाई देश निकाला गरे होइन, प्रवासमा बसेर यति स्ट्रगल गर्नुभयो, खान पाउनु भएन, बस्न पाउनु भएन, त्यही खान नपाएरै हार्ट एट्याक भएर मर्नुभयो। त्यस्तो खाले कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको लागि मरिमेटेको नेताका सबै कार्यकर्ताहरू अहिले चाहिँ हामी मध्यम वर्गको हैसियतले तछाड र मछाड गर्नु साह्रै नराम्रो कुरा हो। र मेरो भनाइ के छ भने अहिले पनि वाम एकताको जरुरी छ। अब समाजवादी मोर्चा बनाउँ, मेरो भनाइ त के छ भने वाम एकता भनेको चाहिँ सबै साना ठुला दल मिल्नु पऱ्यो, 22वटा कम्युनिस्ट पार्टी इन्क्लुडिङ एमाले र माओवादी पनि मिल्नु पऱ्यो, अरू साना दललाई पनि सबै समेट्ने। र मेरो भनाइ कम्युनिस्ट पार्टीहरू सबै मिल्ने र त्यसपछि काङ्ग्रेस पार्टीलाई पनि प्रतिपक्षमा राख्ने क्या, उसलाई पनि सँगसँगै लिएर जाने।
तर अहिलेको यो अवस्था हेर्दाखेरि अब एमाले र काङ्ग्रेसको सत्ता समीकरण भइराखेको छ नि त, माओवादी र एमाले मिल्न सक्ने कतिको सम्भावना देख्नुहुन्छ?
होइन, अब मिल्नुपर्ने चाहिँ माओवादी र एमाले नै हो। अब यो केपी ओलीजीले सबभन्दा मिस्टेक के गर्नुभयो भने प्रचण्डले चाहिँ म छोडिदिन्छु तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर भनेको मैले भनेर अस्ति टिभीमा अन्तर्वार्तामा भन्नुभयो। यदि उहाँले त्यसो भनेको हो भने अझै पनि मेरो केपीजीलाई मेरो हार्दिक अनुरोध के छ भने प्रचण्डजीको समर्थनमा, लेफ्टहरूको समर्थनमा तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँलाई सुधार गर्न सजिलो हुन्छ। नेपाली कङ्ग्रेसले सुधार गर्न दिँदैन नि त, दिन्छ। अहिले शेरबहादुर बीपी कोइरालाको सही समाजवादी लाइनमा आएका छन् भने हेरौँ, त्यो त भगवान्ले चाहिँ आशीर्वाद देओस् छ भने है, फेरि होइन होइन भने यो 2048 साल पछिको कङ्ग्रेस त बीपी कोइरालाको कङ्ग्रेसै होइन, त्यो त विनोद चौधरीको कङ्ग्रेस हो होइन। उसले कहिल्यै पनि भएभरका सारा राज्यका सम्पत्तिहरू निजीकरणको नाममा बेच्यो, त्यो तपाईँ हामीलाई थाहा छँदैछ। इँटा टायल कारखाना बेचेन कि, भ्रिकुटी कागज कारखाना बेचेन कि, बाँसबारी छाला जुत्ता कारखाना बेचेन कि, बाँकी केही छ राज्यको, हेटौँडा कपडा कारखाना बेचेन कि भने उसँग नेपाली कङ्ग्रेससँग बैशाखी गरेर केपीजीले आफ्नो पार्टीलाई तपाईँको चाहिँ जनमत तल खस्क्याउने काम मात्रै हुन्छ मेरो विचारमा। त्यसैले अहिले पनि मेरो विचारमा के छ भने प्रचण्ड र ओली मिल्नै पर्छ होइन, अनि त्यसमा माधव लगायत मोहन वैद्य साना ठुला सबै कम्युनिस्ट पार्टीले साथ लिएर जानुपर्छ।
त काङ्ग्रेसले त बीपीको मार्गलाई समाउन सकेन, जस्तो कम्युनिस्ट पार्टी पनि आएको त 30-35 वर्ष हुन लागिसक्यो, उनीहरूले चाहिँ यो पुष्पलालको उसलाई मार्गदर्शनलाई चाहिँ कतिको, उनीहरूको मार्गदर्शनलाई चाहिँ कतिको पथमा राखेर हिँड्न सकेको छ त कम्युनिस्टहरूले चाहिँ?
तर एउटा के छ भने पुष्पलालको विचारलाई आत्मसात त गरेका छैनन् कम्युनिस्टहरूले, तर चाहिँ राज्यको सम्पत्ति दोहन गरेर निजी क्षेत्रमा लगेर बेचे पनि छैनन्। जस्तो तपाईँ राज्यको राज्य सत्ताको हिसाबले हेर्ने हो भने 30-35 वर्ष भन्न मिल्दैन कम्युनिस्टहरूलाई। 34 वर्षको शासनकालमा कम्युनिस्टहरूले 11 वर्ष शासन गरे, काङ्ग्रेसले तपाईँको 22 वर्ष शासन गर्यो, 23 वर्ष शासन गर्यो। किनभने प्रधानमन्त्री नै शासक हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु, मनमोहन अधिकारी 9 महिना, प्रचण्ड पहिलो 9 महिना 18 महिना, माधव 18, यी सबै गरेर 11 वर्ष के है। तर यिनले चाहिँ पुष्पलालको नीतिअनुसार, मनमोहनले त राम्रो काम गरे नि पुष्पलालको नीतिअनुसार, एउटा त देखाउँ न, पुष्पलालले आफ्नै गाउँ आफै बनाऊ देश बनाउने भनेको थियो, उनले त्यो कार्यक्रम ल्याए। अहिले गाउँ गाउँमा कुला खनिया छ। त्यसपछि आएर चाहिँ वृद्ध भत्ता विधवा भत्ता कम्युनिस्ट पार्टीको घोषणापत्रमा लेखाएको छ पुष्पलालले, त्यो मनमोहन बाले दिनुभयो होइन। मनमोहनले त पुष्पलालको लाइनमै गरे।
तर मनमोहन पछाडिका प्रधानमन्त्रीहरूले चाहिँ गरेनन्, न प्रचण्डले गरे, न ओलीले गरे, न माधवले गरे, न झलनाथ गरे, न बाबुरामले गरे, होइन, गरेका छैनन्। तर काङ्ग्रेसले जस्तो भएको राज्यको सम्पत्ति सम्पूर्ण चाहिँ दलाल पुँजीवादलाई, दलाल पुँजीपतिलाई बेचेका चाहिँ छैन। त्यसो भएर मेरो भनाइ के छ भने अहिले पनि प्रचण्डहरू, ओलीहरू, माधवहरू सबै सुध्रिनुपर्छ। सुध्रिएर सही ट्र्याकमा पुष्पलालको लाइनमा अथवा मदन भण्डारीको लाइनमा अथवा मनमोहनको लाइनमा अथवा असङ्ख्य जुन निशस्त्र सशस्त्र आन्दोलनका शहीदहरूको लाइनमा आउनुपर्छ।
यसो भन्दै गर्दाखेरि उहाँहरू बिग्रिनु भएको छैन भन्दाखेरि पुष्पलाल र अहिलेको जुन कम्युनिस्ट पार्टी भनेर आफूलाई कम्युनिस्ट पार्टी भनेर बताइराख्नु भएको छ उहाँहरू बिच समानता छ भन्न मिल्यो त?
होइन, समानता भनेर चाहिँ जस्तो मैले अघि तपाईँलाई के बिन्ती गरेँ भने काङ्ग्रेस पार्टीभन्दा चाहिँ कम्युनिस्ट पार्टीहरू अझै पनि सरलै देखिन्छ। काङ्ग्रेस पार्टीका मान्छेहरू भन्दाखेरि काङ्ग्रेस पार्टीका मान्छेहरूले त अघि मैले भने निजीकरण, निजीकरण, फेरि पनि निजीकरण, प्रधानमन्त्रीको कुर्सी पनि विनोद चौधरीलाई दिनु बेर छैन, किनभने उसलाई टिकट पनि दिए नि त। भोलि प्रधानमन्त्री तपाईँको शेखर कोइराला नहुन पनि सक्छन्, शेरबहादुर त बल्ल बल्ल 4-5 पटक भयो उनी, होइन। त्यसो भएर चाहिँ अहिले पनि हो नेपाली काङ्ग्रेस सुध्रिएर बीपी कोइरालाको लाइनमा आयो भने कम्युनिस्ट पार्टी एकता नभए नि के भने हामीलाई चाहिएको समाजवाद हो क्या, हामीलाई चाहिएको रोजगार हो, हामीलाई चाहिएको यो देशको सनातन संस्कृति जोगियोस्, हामीलाई चाहिएको के छ भने खाडी राष्ट्रमा युवाहरू जान नपाउन्, यहीँ नै रोजगार सिर्जना गर्नु पऱ्यो। यहाँ कृषिमा 15%, ऊर्जामा 15% लगानी गर्नु पऱ्यो। जस्तो मेरो भनाइ त यस्तो देश संसारमा कहीँ पनि छैन, होइन। तपाईँको हेर्नुहोस् त अहिले झुलाघाटबाट च्याङथापुसम्म तपाईँको चाहिँ रोपवे र केबल कार हाल्नुहोस् न, बाटै बनाउनु पर्दैन। हाम्रो यो अहिले बाटा बिग्रिया छन्, बाढीले छ नि, यदि केबल कार र तपाईँको चाहिँ रोपवे बनाउनु भने यो हामीलाई अहिले दसैँमा घर जान पाइएन भन्नु पर्छ र पर्दैन? केबल कार चढेर झुलाघाट पुगिन्थ्यो। त्यो काम पहिला बिजुली निकाल्नुहोस् तपाईँ, कृषिमा बजेट राख्नुहोस्, होइन, अरू अन्यथा विभिन्न ठाउँमा बजेट नछर्नुहोस्, होइन। यो लाइनमा तपाईँ आउनुपर्छ। त त्यो लाइनमा आउनलाई नेपाली कङ्ग्रेसले मानेन। हो, मान्छ नेपाली कङ्ग्रेस भने नेपाली कङ्ग्रेस आयो भने हुन्छ,
र अहिले पछिल्लो समय चाहिँ जुन कम्युनिस्ट पार्टीहरू भनिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो कार्यक्रमहरू गर्दाखेरि चाहिँ फोटो राख्नुहुन्छ क्या पुष्पलालको, र अनि फुलमाला दर्शाएर सद्भावना पनि व्यक्त गर्नुहुन्छ। त्यो फुलमाला राख्दै गर्दाखेरि अब के पुष्पलालको विचारलाई चाहिँ उहाँहरूले जीवित गर्न खोजेको हो त जस्तो पनि देखिन्छ। त्यो कतिको जीवित गर्न सक्छ फुलमालाले, के लाग्छ यहाँलाई?
होइन। फुलमालाबाट के पनि हुँदैन। पुष्पलालको विचारलाई जीवित गर्न त के गर्नु पर्यो भने जसको जोत उसको पोत हुनु पर्यो। सुकुम्बासी सुन्नुहोस्, पहाडमा 15% दलित छन्, तराईमा 10% दलित छन्, नेपालमा सबभन्दा बढी गरिब दलित छन्। ती मुसहरदेखि लिएर तराईमा जानुहोस्, तिनीको घरबास छैन। पुष्पलालको विचार लागू गर्नलाई मुसहरले पढ्न पाउनु पर्यो, मुसहरले घर पाउनु पर्यो, होइन। मुसहरले ती के भन्छ त्यहाँ तत्माहरू, मुसहरहरू, खतुवेहरू, बाँतरहरू जति पनि छन्, डुमहरू छन्, तिनले घरबास पाउनु पर्यो, पढ्न पाउनु पर्यो। त्यस्तै पहाडका दलितले पाउनु, गरिबले पाउनु पर्यो क्या। यसरी पुष्पलालको फोटोमा पूजा गरेर पुष्पलालको विचार आउँदैन। पुष्पलालको विचार त के पाउनु पर्यो भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यो आम नेपालीले पाउनु पर्यो। त्यहाँ चाहिँ भेदभाव गर्न भएन, जातको जातपात छुवाछुतको भेदभाव गर्नु भएन। हिजो सिरामा चाहिँ त्यहाँ के गरेछन् एकजना यादवले भनेपछि ती मुसहरहरूलाई चाहिँ त्यो बाटै नदिने क्या, बाटै बन्द गर्ने। हेर्नुहोस् त, यस्तो 21औँ शताब्दीको युगमा पनि त्यस्तो सामन्ती चिन्तन भएको मान्छेलाई त सरकारले जेल तत्काल हाल्नु पऱ्यो कि परेन? पुष्पलालको विचार त्यहाँ लागू हुनु पऱ्यो। त्यो मुसहर भनेको नेपाली नागरिक हो, आदिवासी हो, उसले पढ्न पाउनुपर्छ। दलित भएर उसले चाहिँ छोको खान नहुने भन्ने हुन्छ यो संसारमा, मानव होइन ऊ। त्यसो भएर पुष्पलालको विचार, पुष्पलालको फोटो पूजा गरेर हुँदैन नानी। पुष्पलालको विचारलाई चाहिँ लागू गर्नु पऱ्यो के भने वर्ग सङ्घर्ष हुनु पऱ्यो, वर्गीय आन्दोलन हुनु पऱ्यो र ठुला बडालाई बढी कर लगाएर सानालाई दिनु पऱ्यो क्या, रोजगार दिनु पऱ्यो, खानेपानीको सुविधा पाउनु पऱ्यो, स्वास्थ्य उपचार पाउनु पऱ्यो। अहिले तपाईँ बिरामी हुनुभयो भने तपाईँ ह्याम्समा जानुभयो भने भर्ना हुँदै 5 लाख खोज्छ, सम्भव छ? पुष्पलालको विचार लागू गर्दा के गर्नु, यो सरकारले राष्ट्रियकरण गर्नु पऱ्यो शिक्षा र स्वास्थ्य तिनटै शिक्षा र स्वास्थ्य राष्ट्रिय गर्नु पऱ्यो। शिक्षा फ्री हुनु पऱ्यो ब्याचलरसम्म, स्वास्थ्य पनि फ्री हुनु पऱ्यो। त संसारमा शिक्षा र स्वास्थ्य फ्री छ त, पुँजीवादी देशमै छ होइन, बेलायतमै छ, जर्मनमै छ, हामी पुँजीवाद भन्छौँ नि होइन। त्यसो भएर चाहिँ पुष्पलालको विचार, पुष्पलालको फोटो पूजा गरेर, मनमोहनको विचार मनमोहनको फोटो पूजा गरेर, मदन भण्डारीको विचार मदन भण्डारीको फोटो पूजा गरेर आउँदैन होइन। त्यो गरिबको सेवा गरेर, गरिबलाई उत्थान गरेर, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, यी 3 4 5वटा चिज राज्यले दिनु पर्यो, अनि पुष्पलालको विचार लागू हुन्छ।
राज्यले कसरी दिन सक्छ? पछिल्लो समय त हेर्नुहोस् न, एक अर्कालाई तछाड र मछाड गर्न, गाली गलोज गर्न मात्रै व्यस्त देखिन्छन् कम्युनिस्ट नेताहरू पनि। सरकारमा उहाँहरू नै हुनुहुन्छ नि त, यति बेला कम्युनिस्ट पार्टीकै हुनुहुन्छ होइन, तर एक अर्कालाई गाली गलोज गर्न र सत्ता आफ्नो हातमा लिन मात्रै व्यस्त देखिएका छन् नि त पछिल्लो समय। अब यो सब तपाईँले भनेको जस्तै सबै अब हुन चाहिँ सम्भव देख्नुहुन्छ
अनि यस्तो छ कि मान्छे के छ भने मान्छे चाहिँ एउटा ब्याधा थियो पहिला, एउटा चरो भोकले चरो कहीँ पनि भेटेन, चरा मार्न कहीँ भेटेन, अनि एउटा बेलको रुखमा चढेको थियो एउटा ब्याधा। अनि त्यो उ त्यो पर अर्को रुखमा तल शिवलिङ्ग रहेछ, त्यो त्यहाँबाट त्यो चरालाई मार्न भनेर चाहिँ हान्दो रहेछ। अनि त्यसरी यसरी खस्राङ खुसरुङ गर्दा बेलको पात खसेर शिवलिङ्गमा पऱ्यो र शिवजी खुसी भए। शिवजी खुसी भयो। शिवजीले के भन्यो भने तिमीलाई म चाहिँ धेरै कुरा पनि दिन सक्छु, यो चरालाई नमार होइन, त्यसो भएर चाहिँ तिमी चाहिँ अब आइन्दादेखि चाहिँ मांसाहारी नहौ होइन, शाकाहारी हौ र समाजसेवा गर्ने बानी बसाला भन्नुभयो। त्यसो भएर उसले अब सपना भन्यो होला नि, उसलाई पनि भन्नुभयो। त्यस कारण मैले चाहिँ अब छोडेँ भनेपछि त्यो ब्याधा वाल्मीकि ऋषि भयो। र नेपालका कम्युनिस्टहरू पनि अहिले तछाड मछाड गर्छन्, आफूलाई झगडा गर्छन्। हिजो त मिलाएकै हो नि हामीले, जस्तो जनयुद्ध भयो, जनयुद्धमा एकले अर्कालाई एमाले पोलापोल गर्ने, माओवादीले एमाले कार्यकर्ता मार्ने पनि भएको हो नि त। तर शान्ति वार्ता गरेपछि हामीले मिलाएकै पनि त हो नि होइन, काङ्ग्रेस सहितलाई मिलाएको हो नि त। मिलाएर यत्रो गणतन्त्र आइसकेपछि नमिल्ने भन्ने प्रश्नै छैन। अहिले केही केही कुरामा झगडा भयो होला, बाधे बाधे जाए त्यो तत्त्व भयो त फेरि तपाईँसँग मिल्ने मिलिहाल्छ, सधैँभरि नबोल्ने त होइन नि। ए तपाईँको गाउँघरमा त तपाईँको घाँस काट्ने महिलाहरू त मिल्छन्, एकछिनमा झगडा गर्छन् भने आफूलाई पढे लेखेको भन्ने प्रचण्डले ओलीसँग मिल्नु पर्दैन, ओलीले प्रचण्डसँग मिल्नु पर्दैन, माधवले ओलीसँग मिल्नु पर्दैन होइन, वैद्यले प्रचण्डसँग मिल्नु पर्दैन। त्यसमा मिल्नुपर्छ। नमिल्ने हो भने नेपाली जनताले तपाईँहरूलाई धिक्कार्छन्। यो कुरो चाहिँ तपाईँ मार्फत यी सबै मैले नाम लिएका कम्युनिस्टहरूले बुझ्नुपर्छ।
भन्दा अबको समाजवादी मोर्चा जुन उहाँहरूले ल्याउन लागिराख्नु भएको छ र अब चुनावमा पनि उहाँहरू एक भएर लड्ने भन्ने छ होइन, अब एमाले पनि त्यसमा आउनु पर्यो, माधव कुमार नेपाल पनि आउनु पर्यो, प्रचण्डजी पनि त्यसमै जानु पर्यो।
पर्यो पर्यो पर्यो।
उहाँहरूको एकताले मात्रै चुनावमा लड्ने र अब सिट पनि उहाँहरूले आफैले ल्याउने, काङ्ग्रेसलाई नदिने, काङ्ग्रेस पनि अब एक्लै चुनाव लड्ने भनिराखेको छ नि त। यो हेर्दाखेरि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ कि समाजवादी मोर्चाले चाहिँ एउटा अब काङ्ग्रेसलाई जितेर, बीपीको मार्गलाई जितेर अझ वामपन्थीहरूले भनौँ, वामपन्थीहरूले फेरि अब नयाँ छाप राख्छन् र पुष्पलालको मार्ग निर्देशन गरेर उहाँको विचारलाई बिउत्याउँछन् भन्ने कतिको देख्नुहुन्छ?
अब मेरो विचारमा के छ? होइन होइन, मेरो भनाइ त के भने सपनालाई विपना बनाउनुपर्छ।
यो सपना मात्रै हुन्छ कि भन्ने प्रश्न।
हामी लागेका छौँ। हिजो मान्छेले के भन्थे भने द्वन्द्वको व्यवस्थापन हुँदैन नेपालमा, अब होइन, नेपालमा द्वन्द्वको व्यवस्थापन हुँदैन, प्रचण्ड चाहिँ हाम्रो चाहिँ गोन्जालो हुन्छन् होइन भन्थे क्या। अनि प्रचण्डजीले मलाई फोन गर्नुहुन्थ्यो, उहाँ कहाँ कहाँबाट उहाँ के भन्छ आज आर्मीले गोली हान्यो, म चाहिँ ओडारभित्र बसेको छु भनेर फोन गर्नुहुन्थ्यो क्या पहिला, बुझ्नु भएन। तर त्यसरी तर हामी सबै लागेर प्रचण्डजीलाई शान्ति वार्तामा ल्याइ छोड्यौँ नि त। अनि हिजो झगडा गरेका चाहिँ माधव र प्रचण्डको लडाइँ थियो, तिनलाई त मिलायौँ त हामीले, अझ गिरिजा प्रसादसम्मलाई मिलायौँ होइन। मिलाएर शान्ति वार्ता गरेर तपाईँको चाहिँ संविधान सभाको निर्वाचन गराएर नयाँ संविधान त बनाइयो नि त। त्यसैले अहिले पनि नमिल्ने भन्ने प्रश्नै छैन। किनभने मेरो विचारमा समाजवादी मोर्चा भनेको एमाले बेगरको समाजवादी मोर्चाको काम छैन, एमाले सहितको समाजवादी मोर्चा हुनुपर्छ। त्यसका लागि हामी सबैलाई केपी ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई कन्भिन्स गर्छौँ हामी।
तर एमाले कहीँ पनि सहभागी देखिएको छैन
अहिले छैन, बिस्तारै हुन्छ त्यो। किनभने उसलाई पनि के छ भने उसलाई पनि कन्भिन्स गर्न पऱ्यो नि त। मान्छे बाधे बाधे तपाईँसँग अहिले तपाईँ र मेरो मित्रता भयो, आज भयो, भोलि नानी विनिता नानी तपाईँ र मेरो चिनजान भएपछि भोलि मैले फोन गर्छु, फेरि पर्सि तपाईँले फोन गर्नुहुन्छ, मित्रता यसरी जाने हो नि त। अहिले झगडा परे पनि फेरि मिल्छ यो कुरा। 84को चुनाव आउनु नै छ होइन। त्यस कारण वामहरू नमिलिकन तपाईँको नेपालको विकास पनि हुँदैन, नेपाल राष्ट्र पनि जोगिन्न।
भन्दा चुनाव आउनै पर्यो उहाँहरू मिल्नको लागि, त्योभन्दा अगाडि मिल्दैन
अनि त्योभन्दा अगाडि पनि मिल्ने वातावरण बन्दै जान्छ। अहिले चाहिँ बिचमा तिक्तता आयो, बिचमा अलिकति तिक्तता आयो। एउटै कुरा प्रचण्डजीले मैले बुझेअनुसार के छ भने ओलीजीले त प्रचण्डजीलाई त दिएकै हो नि प्रधानमन्त्री, शेरबहादुरले नदिएकै हो, दुई दुई पटक दिया हो होइन। तर प्रचण्डजीले चाहिँ दुइटै ओली र प्रचण्डको दुइटैको मिस्टेक छ, तिनीहरू दुइटैले मिस्टेक रियलाइजेसन गर्नुपर्छ। प्रचण्डले के गरे भने राष्ट्रपति जब शेरबहादुरले प्रधानमन्त्रीसँगै चुनाव लडेपछि पहिलो 2 वर्ष तपाईँलाई प्रधानमन्त्री दिन्छु भनेर बाचा गरेका शेरबहादुर नदिएपछि ओलीले दिएपछि त फेरि रामचन्द्र पौडेल राष्ट्रपति बनाउनु पर्ने के जरुरी थियो प्रचण्डजीलाई होइन? उसले त सुभाष नेमाङलाई राष्ट्रपति बनाइदिए भए त ओली खुसी हुन्थ्यो नि त होइन। वाम एकता जोगिरहन्थ्यो, त्यहाँ उहाँको मिस्टेक भयो।
अब ओलीको के मिस्टेक हो भने अहिले प्रचण्डले म दिन्छु प्रधानमन्त्री, मैले राजीनामा गर्छु भन्दा भन्दै काङ्ग्रेसको बैशाखीमा जानुपर्ने आवश्यकता थिएन नि उनलाई। त्यही यी दुइटैले दुइटै पटक मिस्टेक गरेका छन् र यी दुइटै बसेर कुल माइन्डले थिङ्क गर्नुपर्छ र फेरि मेलमिलाप गर्नुपर्छ।
यो मिस्टेक हुँदैन भन्ने चाहिँ के छ? फेरि मिस्टेक हुन सक्छ नि त, उहाँले मिस्टेक गर्दै आउनु भएको छ।
है होइन होइन, मिस्टेक त हुन्छ, मान्छेले मिस्टेकबाट महसुस गर्नुपर्छ नि त। मिस्टेकबाट महसुस गर्नु, परिस्थितिले महसुस गराउँछ क्या, होइन? त्यसो भएर के छ भने मान्छेले चाहिँ ब्यालेन्स माइन्ड हुनुपर्छ। र हाम्रो भनाइ के छ भने पुष्पलाल अध्ययन समाजको तर्फबाट हाम्रो भनाइ के छ भने नेपालमा लोकतन्त्र स्टेबलाइज हुनुपर्छ, यसको स्थायित्व हुनुपर्छ, यसका लागि आर्थिक विकास चाहिन्छ। त्यो आर्थिक विकास हुन भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, त्यो भ्रष्टाचार नियन्त्रण गर्न रोजगार सिर्जना हुनुपर्छ, रोजगार सिर्जना गर्न कृषिमा बढी लगानी गर्नुपर्छ, ऊर्जामा बढी लगानी गर्नुपर्छ, होइन? त्यसो भएर चाहिँ पुष्पलालको विचार लागू गर्ने हो भने ओली, पुष्पलाल र बिपी दुइटै लिउँ नि त, दुइटैमा के फरक छैन। दुइटैको विचार लागू गर्नु भने शिक्षा र स्वास्थ्य तत्काल राष्ट्रियकरण गर्नुहोस्, ओली र शेरबहादुरलाई मेरो आह्वान हो, होइन? सबै बोर्डिङहरू राष्ट्रियकरण गर्नुहोस्, हामीले सबैले पढ्न पाउनुपर्छ। र हेम्स हस्पिटलदेखि लिएर सारा यी प्राइभेट हस्पिटल जम्मै मेडिकल कलेज नेपाल सरकारको नाममा ल्याउनुहोस् न, होइन? तपाईँ समाजवादी हो भने, संविधानमा समाजवाद लेख्नु भएको छ भने, होइन भने ढकोसलाको कामले तपाईँलाई कसैले विश्वास गर्दैन, है? त्यसो भएको हुनाले शेरबहादुरले मान्नुहुन्छ भने झन् उत्तम भयो, मान्नुहुन्न भने प्रचण्ड र ओली मिल्नु पऱ्यो, अरू साना बामला लिएर सँगै हिँड्नु पऱ्यो, होइन? चुनाव लड्दा पनि अर्को मेरो भनाइ चाहिँ के छ भने चुनाव को कानुनै चेन्ज गर्नु पऱ्यो। जुन पैसा खर्च गर्ने प्रणाली जुन छ अहिले, तपाईँले 10 करोड 15 करोड खर्च गरेर चुनाव जित्दा के अर्थ हुँदैन, भ्रष्टाचार हुन्छ। जसले 1 रुपियाँ खर्च गर्छ त्यसको संसद सदस्य खोज्ने, वडा सदस्यदेखि संसद सदस्य खोज्ने कानुन आउनु पऱ्यो। त्यस्तो कानुन फिनल्यान्ड, नर्वे, स्विडेनमा छ, बरु त्यहाँ गएर हेर्नु पऱ्यो, तिनीहरू जाउन् त्यहाँ, त्यहाँको पार्लियामेन्ट अध्ययन गरून्, त्यस्तो कानुन ल्याउनु पऱ्यो। निर्वाचनमा 1 रुपियाँ पैसा पनि खर्च गर्न नपाउने, घोषणापत्र निर्वाचन आयोगले छापिदिने, पैसा निर्वाचन आयोगलाई दिने। अहिले 20 अरब खर्च हुन्छ भने 40 अरब दिनुहोस् बरु, है? त्यस्तो खालको कानुन ल्याएर हामीले अब देशलाई विकास गर्नु पऱ्यो, सबै मिल्न पऱ्यो, अब झगडा गर्नुहुन्न, गणतन्त्र आइसक्यो,
भनेपछि समाजवादी मोर्चा आयो, वामपन्थीहरू एक भए, काङ्ग्रेसलाई प्रतिपक्षमा राखियो। अब आउने नयाँ पार्टीहरू त्यसले पतन भएर गयो।
राख्नुपर्छ।
जति रवि लामिछानेहरू आउनुभयो उहाँको अब केही पनि रहेन, बालेनहरू आउनुको कुनै तात्पर्य नै छैन। त्यस भए के भन्दा
होइन, तात्पर्य त होइन, यसो छ, जनतामा विस्थापित भएर आउन बालेन आए पनि रवि आए पनि सबैले मान्नुपर्छ। हेर्नुहोस्, उनीहरूले चुनाव जितेर आएका हुन् नि त। तर तात्पर्य के हो भने उहाँहरूसँग भिजन भएन नि त। जस्तो कम्युनिस्ट पार्टीको त घोषणापत्र छ, भिजन छ, काङ्ग्रेस पार्टीको घोषणापत्र छ, भिजन छ, तर त्यो घोषणापत्र र भिजन अनुसार काङ्ग्रेसले काम गरेको भए यहाँ कसैले कम्युनिस्ट पार्टी पनि आउँदैन थियो, जनताले काङ्ग्रेसलाई नै भोट दिन्थे। गणेश मान्जीले के भन्नुभएको थियो 2048 सालमा गिरिजालाई भने अब आर्थिक विकास गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने, बिपीको समाजवादमा जाने, यी निजीकरण नगर है, यिनीहरू सबै यी संस्थानहरू निजीकरण नगर भनेको थियो गणेश मानले बिचरा। तर गिरिजाले त्यो कुरो मान्नु भएन, नमानिसकेपछि काङ्ग्रेस ध्वस्त भयो, होइन? त्यस्तै अहिले पनि हामी कम्युनिस्ट पार्टीका मान्छेहरूले ओली प्रचण्डले कुरा बुझेनन् भने फेरि ध्वस्त हुन्छ, नयाँ मान्छेहरू आउलान्, होइन? नयाँ मान्छे आइसकेपछि के हुन्छ, जस्तो श्रीलङ्का जस्तो नै हुनसक्छ, भिजन चाहियो नि त, होइन? अहिले त फेरि लास्टमा ती राजापाक्सेहरू गोटाबायाहरू सबै फालिएर त फेरि मार्क्सवादी नै आउनु पऱ्यो नि। अहिले श्रीलङ्काको राष्ट्रपति हिजो जनता विमुक्ति पेरामुना भन्ने हजारौँ मान्छे सशस्त्र सङ्घर्ष गरेको मान्छे, यहाँको माओवादी जस्तै हो त्यो, होइन? त्यसले राष्ट्रपतिले अहिले चुनाव जित्नु चाहन्छु नै कुरा हो त भन्नुहोस् त, फेरि पनि मार्क्सिस्ट नै चाहियो नि, फेरि बामै चाहियो नि सुधार गर्नलाई।
तर अहिले जनताहरूको नजरमा चाहिँ वाम पनि चाहिएको छैन, काङ्ग्रेस पनि चाहिएको छैन, नयाँ चाहेका छन्, बालेन नै चाहेका छन्, रवि नै चाहेका छन्, हर्क नै चाहेका छन् भन्दाखेरि
तर त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन। अहिले तपाईँको रविको पनि देखिहालियो, रविको चाहिँ सहकारी काण्डबाट हेर्नुहोस्, होइन? तर यद्यपि फेरि रवि सहकारी अरूले भन्छन् सहकारी ठग, म सहकारी ठग म चाहिँ भन्दिनँ, किनभने ऊ कर्मचारी हो। अहिले पो रवि चुनाव जितेर सांसद र मन्त्री भयो, पहिला त जीबी राईको कर्मचारी नै हो। त्यसले जीबी राई जति दोषी छ त्यति रवि दोषी छैन। तर 65 करोड खर्च गर्ने मामलामा मुद्दा चल्ला, उसले कहाँ जिन्सी खाता राखेकै छैन, कसलाई तलब दियो, ग्यालेक्सी टिभीमा कुन कुन सामान यस्ता क्यामेराहरू कस्तो किन्यो, त्यसको जिन्सी खाता छ कि छैन त्यो हेरेर केही पनि छैन भने रविलाई मुद्दा लाग्छ, होइन भने रविलाई लाग्दैन भन्दैछु म। तर मान्छे त इमान्दार रहेनछ नि त, त्यसरी देखियो नि त। किनभने इमान्दार भइदिए भए, स्वतन्त्र भइदिए भए त तपाईँको यस्ता कुरा आउने थिएन, एउटा कुरा। दोस्रो, अब बालेनहरूका कुरा गर्नुहुन्छ भने बालेनको त तपाईँले बालेन त्यही अनफलोर भइसक्यो, किनभने एउटा डोकोमा बोकेकी एउटा चाहिँ साग बेच्न आएकी महिलालाई ती नगर प्रहरीले कुटेको तपाईँले हेर्नु भएको छ नि युट्युबमा। म त अस्ति त्यो युट्युब हेरेर रोएँ। एकपल्ट मैले उसमा तपाईँको चाहिँ यो नारायण गोपाल चोकमा उताबाट एकजना महिला बुढी आमा साग बोकेर आएकी थिइन्, नगर प्रहरीले गएर च्यापस मात्रै फालिदियो।
त्यो साग जम्मै खाएको भए पनि हुन्थ्यो, त्यही नगर प्रहरीले लगाए भए पनि हुन्थ्यो, सडकमा फालिदियो क्या। भने त्यहाँ त्यस्तो नादिरशाही शोषण भनेको अनि जनताले त्यसरी भोट देला नि त नानी, दिँदैन। अब उनी त कि पाउनु न कि उनले के गर्नुपर्छ बालेनले त्यो नगर प्रहरीलाई खोज्नुपर्छ, खोज्नुपर्छ क्या, जसले त्यो अन्याय गर्यो गरिबमाथि।
होइन, तर उहाँले
या उनले के गर्नुपर्छ अहिले भने, जस्तो युरोपमा पनि बिहान 4 बजेदेखि 8 बजेसम्म जुनसुकै सडकमा नि व्यापार गर्न पाउँछन्, युरोपमा पाउँछन् भने यो त थर्ड वर्ल्ड कन्ट्री हो, यो त गरिब देश हो होइन। बाहिरका मान्छेले काठमाडौँमा त्यसरी हो भने त म ओखलढुङ्गा मान्छे यहाँ बस्नै हुनु भएन, बालेन महोत्तरीको मान्छे यहाँ किन बस्ने मेयर भएर, ओली झापाको मान्छे प्रधानमन्त्री किन पाउँछ उसले, काठमाडौँ मान्छे चाहियो नि त, त्यो भन्न मिल्दैन। त्यसले गर्दा उनले बालेनले आफूलाई सुधारेर आयो भने छुट्टै कुरा हो होइन, नभएदेखि अहिलेको परिस्थिति अनुसार हो भने उहाँको चाहिँ पहिलाको पपुलारिटी छैन।
हटाएको सुकुम्बासी बस्तीहरू एकदमै सही रहेछ भनेर अहिलेको घटनाले पनि बताइराखेको छ। हेर्नु, हिजो मात्रै त्यत्रो बाढी आयो सुकुम्बासी बस्ती,
होइन, त्यो त फेरि हामीले दिमाग के बनाउनु पर्यो भने बाढी संसारमा यो 55 वर्षपछि आएको बाढी हो कि नानी। अहिले एटलान्टामा, अमेरिकाको एटलान्टामा 60 खरब डलर बराबरको हानि नोक्सानी हो। त्यो सहर घर घरै बगेका छन् ठुल्ठुला, यहाँ के बाढी आएको छ त्यहाँ एटलान्टामा जति? यसले होइन कि सुकुम्बासी बस्ती हटाएर त्यो बाढी नआउने होइन क्या। त्यसो भए त नखु खोलामा त्यहाँ सुकुम्बासी नै छैन
के जनताहरू सुरक्षित हुन्थे भन्ने
होइन, कहाँ त्यही यसो हत्तेरिका। अनि यहाँ अहिले त्रिपुरेश्वरमा पानी आयो, त्यहाँ सुकुम्बासी बस्ती हो त त्यो। त्यो त कहिलेकाहीँ मिराकल हुने घटनालाई लिएर त्यसलाई गर्नु हुँदैन क्या। मान्छेले संसारमै के हुन्छ भने मान्छेको बस्ती भनेकै नदीकै छेउमा हुन्छ, मान्छेको बस्ती पानी जहाँ छ त्यहीँ हुन्छ। तपाईँले त्यसो भन्नुहुन्छ भने पाल्पाको बस्तीलाई के भन्नुहुन्छ तपाईँ, बुटौलको बस्तीलाई के भन्नुहुन्छ तपाईँ? अब हाम्रो ऊ त्यहाँ खुर्कोटमा जानु सुनकोसीको छेउमा अहिले सबै पसो, पानी जम्मै पसो, घर घरमा सुनकोसी नदी पसो। अब त्यहाँ के गर्ने, तिनीहरू के गर्नुहुन्छ तपाईँ? खाली गर्ने, नदी खाली गरिदिने, जनतालाई कहाँ लाने, स्पेसमा लाने, त्यसो लैजानुहोस् मङ्गल ग्रहमा।
20 मिटर मापदण्ड छोड्नु
होइन, 20 मिटरले अरू त अर्काको जग्गामा 20 किन छोड्ने? तपाईँको लाल पूर्जा तपाईँको संवैधानिक अधिकार छ कि तपाईँ सबै राष्ट्रियकरण गर्नुहोस्, सम्पूर्ण जग्गा जमिन राज्यको गराउनुहोस् अनि खाना बस्न दिनुहोस् न मान्छेलाई। त्यसो भए घर जग्गा किन, सम्पत्तिको अधिकार संविधानमा भएपछि उसले त आफ्नो लाल पूर्जामा बनाएको छ, सरकारी जग्गामा बनाएको छ भने खोज्नुहोस्, 20 मिटर गर्नुहोस्। त्यो 20 मिटरभित्र त उसको आफ्नो लाल पूर्जा छ, आफ्नो चाहिँ स्वामित्व छ। त्यसैले तपाईँ स्वामित्व खोज्न सक्नुहुन्छ, खोज्नुहुन्छ भने परल मूल्यमा दिनुहोस्, कहाँ जाने त अब? त्यसो भए काठमाडौँमा राजधानी नगर्नुहोस्, कहाँ लाने? मङ्गल ग्रहमा लानुहोस्। त्यसो भए ती न्यायाधीशले 40 मिटर भने त्यो आनन्द भट्टराईको घर कहाँ छ र त 40 मिटरले उसको घर रहन्छ? कसैको घर रहँदैन। 20 मिटरले घर रहन्छ। यो हाम्रै भन्नुहोस् न, यो चौ यहाँ हाम्रो टुक्जा खोला देख्नु हो, यहाँ पहिला 4 मिटर, सरकारले भनेको 4 मिटर हो। 4 मिटर हुँदा हामीले 6 मिटर छोडेको छ बाटो है। त्यो भए हाम्रो जग्गा हो, फेरि त्यहाँ दिलसम्म हाम्रो पूर्जा छ, हामीसँग नक्सा छ, तर हामीले छोडेका छौँ। अब अहिले 24 मिटर भनेपछि यो घर त ऊ परैसम्म गयो र काठमाडौँमा मात्रै 80,000, काठमाडौँ महानगरपालिकामा 80,000 जान्छन्, काठमाडौँ भ्यालीमा 18 नगरपालिकामा 5 लाख घर जान्छन्। 5 लाख घर जाँदा मान्छे 30 लाख मान्छे विस्थापित हुने भए। त्यसो त काठमाडौँ त खाली भयो। त्यसमा काठमाडौँ त सबै यो सबै के भन्छ घर जग्गा भत्काइदिनुहोस्, खेत बनाउनुहोस्, त्यो सार्नुहोस्, कहाँ कहाँ राजधानी कहाँ सार्ने त, दाङमा लैजानुहोस् त्यसो भए, होइन? त्यो सम्भवै छैन। तपाईँले के छ भने नहुने कुरा गरेर त्यो न्यायाधीशले गरेको फैसलामा के छ भने उचित क्षतिपूर्ति दिने रे। अहिले 600 खरब रुपियाँ चाहिन्छ, कहाँ ल्याउने? तपाईँको वर्षको 18 खरब रुपियाँ बजेट छ तपाईँको। त्यसले यस्तोमा तटबन्ध बनाउने हो। जस्तो उदाहरणस्वरूप 40 मिटर 20 मिटर थपेपछि पशुपतिनाथलाई कहाँ लाने? ल भन्नुहोस्, पशुपति विस्थापित गरिदिने? गुहेश्वरी कहाँ लाने? शङ्खमूल कहाँ लाने? भएका सनातन संस्कृतिका मन्दिर मठ मन्दिर ल हामीलाई त लखेट छ अरे, होइन? बालनजीको उहाँ के भन्छ सिनामङ्गल घर, उनको पनि घरकै छेउमा छ त्यो। अब केपी ओलीको पनि कता छ घर? बालकोटमा, उनको पनि उसमै छ, होइन?
खोला।
शेरबहादुरको झन् खोलै छ, शेरबहादुरको अहिले बुढानीलकण्ठमा त्यो विष्णुमती खोला छ, विष्णुमती खोलाको छेउमा छ, होइन? त त्यसो भएर त्यो भनाइ हुँदैन। एकपटक बनिसक्यो, नक्सा पास भइसक्यो, गभर्मेन्ट भने त के हो भने अहिले यो ओली आयो हिजो राजा गभर्मेन्ट चाहिँ भन्न पाइन्छ र पाइँदैन नि। गभर्मेन्ट भने कन्टिन्यू हुन्छ, क्रान्तिपछि पनि गभर्मेन्ट हुन्छ, क्रान्तिपछि जनताको चाहिँ स्वामित्व लिनुपर्छ। त्यसो भएर यस्ता कुरामा विद्वान मान्छेहरूले सोच्नुपर्छ। त्यसो भने ती न्यायाधीशहरूले हाइड्रोलिक कुराहरूमा पानीको प्रेसरको बारेमा तिनलाई के थाहा, कानुन पढाए मान्छेलाई, होइन? त्यहाँ अहिले जस्तै 40 मिटर छोड्नु अरे, अब अर्का पालि चाहिँ अहिले त 379 मिलिमिटर पानी पर्दाखेरि त्रिपुरेश्वरसम्म बगायो भनौँ न।
अनि अहिले चाहिँ पाल्पाको जस्तो 524 मिलिमिटर पानी पऱ्यो भए काठमाडौँ जम्मै जलामय हुन्थ्यो। अनि कहाँ जाने? अनि सिंहदरबार पनि जलामय हुन्थ्यो। कसरी शासन गर्ने? त्यस कारण त्यस्तो हावा कुरामा न्यायाधीशहरू पनि लाग्नु हुँदैन, राजनीतिक दल पनि लाग्नु हुँदैन। मेरो भनाइ त तपाईँ मार्फत के हो भने अब राष्ट्रिय सहमति हुनुपर्छ। अब नयाँ किसिमको सहर निर्माण गर्दाखेरि त्यो मापदण्ड राख्नुहोस्, कहाँ गर्ने हो त्यो पनि बाहिर गर्नुहोस्। अब एकपटक बनाइसक्नुभयो, यो आर्किभ भयो, आर्किभलाई भत्काउन पाइँदैन। हाम्रो बाबुबाजेको फोहोर अब कहाँ छ त भनौँ न, पशुपति कसले बनाएको? यलम्बरले बनाएको पुरातत्व भयो। जस्तो पशुपति यलम्बरले बनाएको, यलम्बर भने राजा थियो, राई राजा क्या होइन। त्यो कति सय वर्ष अगाडि, 2500 वर्ष अगाडि। यसै गरी हाम्रो पुर्खा हो नि। तपाईँ कसकी छोरी कसकी नाति नातिनी हुँदै मसँग अब हामी चिनजान भयो नि त, म कसको छोरो कसको नाति हुँदै त पुर्खालाई सबै सम्पत्ति, पुर्खाको चाहिँ मूर्ति पनि फ्याँकिदिने, पुर्खाको घर पनि फ्याँकिदिने, पुर्खाको कला पनि फ्याँकिदिने हो भने त आधुनिकताका नाममा अनि सबै सिद्धिएन मानवता। अनि तपाईँ चिम्पान्जीबाट बानर, बानरबाट मान्छेतिर सङ्क्रमण भनेर एङ्गेल्सले लेखेको कुरा होइन, हुँदै हुँदै अब भनौँ त्यो चिम्पान्जी त्यहाँ जानुहोस् त अहिले के भन्छ चिडियाखानामा, तपाईँले यसो फलफुल फालिदिनु भयो भने आफ्नो श्रीमतीलाई नदिकन ऊ एक्लै खाँदै खाँदैन त्यो चिम्पान्जीले। त्यो श्रीमतीलाई फालिदिनु भयो, महिलालाई फालिदिनु पुरुषलाई दिन्छ, हो कि होइन? त्यो त विकास, दिमाग विकास हुँदै आएछ त, हाम्रो पुर्खा हो नि त्यो त। त्यसो हामी सबै जङ्गल जाने त,